सम्माननीय सभामुख महोदय, आज यो संसदमा दुईटा महत्त्वपूर्ण विषयमा प्रवेश गराउन चाहन्छु। एउटा नेपालको मजदुरहरूको बारेमा उठाउने कुराहरू गरिरहेको छु भने एउटा किसानहरूको बारेमा उठाउन खोजिरहेको छु। सबैभन्दा पहिले त तपाईँ हामीलाई थाहा छ, यो संसदमा आजको बहस भनेको उखु किसानको बारेमा सबै मान्यज्यूहरूले प्राय, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, सबै सांसदहरूले यो विषय संसदमा प्रवेश गराउनु भयो। यो कति वर्षदेखि यो संसदमा प्रत्येक वर्षसम्म तपाईँलाई यो समयमा उखु किसानको बारेमा पटक पटक आवाज उठिरहेको छ सभामुख महोदय। मैले भन्न कहाँ खोजेको भने सभामुख महोदय, कि हामी संसदमा नीति निर्माणका तहमा र सरकारमा रहेका अहिलेका राजनीतिक दलका दुईटा पार्टी, त्यसमध्येमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले ठुला पार्टी आज सरकारमा हुँदा झन् किसान र मजदुरले न्याय पाउनुपर्ने दुई तिहाईको बहुमतको दम्मले सरकार चलाइराखेको छु भन्ने सरकार आज तपाईँ हरेक किसान र मजदुरहरू आज अन्यायमा परिराखेको छ सभामुख महोदय। किनभने म 2082 5/3 गते हामी कृषि मन्त्रीसँग चाहिँ मधेसमा चाहिँ सामूहिक रूपमा चाहिँ किसानहरूको बारेमा, त्यहाँको मलको बारेमा, त्यहाँका उखु किसानको बारेमा, त्यहाँका किसानसँग सिँचाइकोसँग जोडिएको कुराहरू हामी अनुगमन र अन्तर्क्रिया गर्न गएका थियौँ सभामुख महोदय। हामी छलफल गऱ्यौँ, प्रदेश सरकारसँग छलफल गऱ्यौँ, विभिन्न तहका कर्मचारीहरूसँग छलफल गऱ्यौँ, विभिन्न तहका मान्छेहरूसँग छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। तर अहिलेको सरकारले किसानहरूको समस्याको समाधान गर्न पाएका छैनन् सभामुख महोदय। आज मलको कुरा त पटक पटक उठ्यो, मलको कुरा त मैले अहिले भन्नै सक्दिनँ। यो त नेपाल म पढ्दाखेरि, सानै पढ्दाखेरि कृषि देश, यो कृषि प्रधान देश हो भनेर पढ्यौँ, सुन्थ्यौँ। तर आजसम्म आज किसानहरूले मल पाएको इतिहास राम्रै छैन। एउटै सरकार थियो त्यो बेलाको प्रचण्ड नेतृत्वको सरकारमा किसानहरूले मल पाएको छ भनेर व्यापक रूपमा जनताले भनिराखेका छन्। भन्दा अहिलेको सरकार आज किसानहरूले सामान्य रूपमा सिंहदरबारमा बसेका सरकारका मानिसहरूले या नेतृत्वकर्ताहरूले आज किसानका समस्याको समाधान गर्न सकेका छैनन्। अनि तपाईँहरूलाई यहाँ ठुल्ठुला कुरा गरेर हुन्छ? आज भर्खर उदयपुरमा किसानहरूले मल पाएको छैनन्, त्यहाँका छापा हान्दा गोदाममा मल छ। कति सरकारले जुन तरिकाले चाहिँ जनताले राहत दिनुपर्ने त्यो प्राप्त गरेका छैनन्। भन्दा किसानहरूको समस्यामा बिउ बिजनका कुराहरूमा उन्नत खालको बिउ बिजन त दूरको कुरा हो सभामुख महोदय, आज बिउ बिजन दिन सक्ने स्थिति छैन। सिन्चित गर्ने आकाशे खेतीबाट तपाईँलाई चाहिँ किसानहरूले खेती गरिराखेको व्यवस्था यो नेपालमा छ। भन्दा किसानको बारेमा त सरकार सुन्दै सुनेन। आज ठुल्ठुला कुरा गरिरहेछन् कि आज चाहिँ तपाईँलाई सरकार चाहिँ आर्थिक अर्थतन्त्रको कुरा धेरै अगाडि बढिराखेको छ सभामुख भनेर। म एउटा तथ्याङ्क मात्रै भन्न चाहन्छु। उखु किसानलाई हामीले सहुलियत रूपमा चाहिँ अनुदानको रूपमा चाहिँ जो अधिकार या प्राप्त गरेको अधिकार हामीले 70 रुपियाँ पर केजीको रूपमा चाहिँ पर क्विन्टलको रूपमा चाहिँ हामी दिने कुरा गऱ्यौँ। आज 50% कटौती गरेको छ। के भनेको छ भने ढुकुटीमा पैसा छैन भनेर। त्यसो यस्ता कुरा सरकारका बकमफुसे कुरा, जसले सरकारले जनताको बारेमा आज उखु किसानहरू चाहिँ माइती घरमा हरेक राजनीतिक दल गएर चाहिँ ऐक्यबद्धता जनाइरहेका छन्। अनि यहाँ ठुल्ठुला कुरा सत्ता पक्षका मान्यज्यूहरू पनि ठुल्ठुला कुरा गर्ने अनि सरकारले काम नगर्ने भन्दा यो भन्दा लज्जास्पद के हुन सक्छ सभामुख महोदय? त्यही भएर मैले विशेष रूपमा आज किसान र मजदुरको कुराहरू उठाइरहेको छु। अर्को कुरा चाहिँ तपाईँलाई मजदुरको कुरा गर्न चाहन्छु सभामुख महोदय। सम्मानित सर्वोच्च अदालतले विगत 17 वर्षदेखि होटल रेस्टुरेन्ट क्षेत्रमा कार्यरत श्रमिकहरूको खाइपाई आयको सेवा शुल्क सर्भिस चार्ज खारेज गरी विधायकले कानुन बनाई लागू गर्नुपर्ने आदेश भएको परिप्रेक्ष्य नेपाल सरकारको आब 2082 र 83को बजेट वक्तव्यमा बुँदा नम्बर 98मा होटल, मोटल, रेस्टुरेन्ट, जङ्गल सफारी लगायतका पर्यटन व्यवसाय कार्यरत श्रमिकहरूको लागि सेवा शुल्क माध्यममा प्रोत्साहन गर्न कानुन व्यवस्था गरिन्छ भनिएको थियो सभामुखमा। तर आजसम्म लागू भएको छैन, आजसम्म लागू भएको छैन। ती मजदुरहरूलाई पाउनुपर्ने अधिकार र मजदुरहरूलाई बनाउँछु, मजदुरलाई न्याय पाउनु पर्ने कुराहरू तपाईँलाई चाहिँ सरकारले बोलेको कुरा पनि आज लागू गर्न सकेका छैन मजदुरहरू। त्यहीसँगै मजदुरहरूको पनि कुरा छ।
देशमा भएको रोजगारलाई मर्यादित बनाएर युवाहरूलाई स्वदेशमै रोजगारी गर्ने वातावरण बनाउन नेपालका उद्योग प्रतिष्ठानहरूमा भएको नियमित कार्यहरू आउटसोर्स मार्फत श्रमिक भर्ना गरी कम पारिश्रमिकमा श्रम गराउने र श्रम अधिकारलाई वञ्चित गर्ने प्रतिष्ठानमा सरकारले अनुमान गरी कारबाही गर्नुपर्ने यस्ता चाहिँ उद्योगहरूलाई आज त्यो पनि गरेका छैनन्। उल्टै आज चाहिँ तपाईँलाई चाहिँ श्रम शोषण गरिराखेको छ। मजदुरहरूको यति श्रम शोषण छ कल्पनाभन्दा बाहिर। आज मजदुरहरूको हक हितको बारेमा कसैले बोलेका छैनन्, कसैले आवाज पनि उठाएका छैनन्। मजदुरहरूको कस्तो स्थिति छ, तपाईँले कल कारखानामा जानुहोस्, त्यहाँका उद्योगहरूमा जानुहोस्, त्यो परिस्थिति आज कस्तो श्रम छ त्यो कुरामा ख्याल गर्नु पनि सरकारसँग विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को कुरा पनि छ सभामुख मजदुरसँग ट्रेड युनियन ऐन 2049 र बोनस ऐन 2030 आजको गणतन्त्रको व्यवस्था अनुकूल नभई पक्षगामी भएकोले सो ऐन तत्काल पुनर्लेखन प्रक्रिया अगाडि बढाउनु पर्छ कि पर्दैन सभामुख महोदय? तर त्यो प्रक्रिया पनि बढाएको छैन। अझ श्रम सम्बन्धी ऐन कानुन समय सापेक्ष संशोधन प्रक्रिया अगाडि बढाउनु पर्ने माग हुनुपर्ने, तर पनि आज त्यो पनि गरेका छैनन्। त्यति मात्रै न सभामुख महोदय, एउटा चाहिँ तपाईँलाई विशेष रूपमा श्रम गरेर जीविकोपार्जन गर्ने बैङ्क वित्तीय क्षेत्रका श्रमिक श्रम ऐन लागू कानुन गर्नुपर्ने या तर्जुमा गर्नुपर्ने त्यो पनि गरिराखेको छ सभामुख महोदय। अझै तपाईँलाई वैदेशिक रोजगारमा गएको झन्डै 20 लाख श्रमिकहरूको अनिवार्य सूचीकृत गर्नु र योगदानको सुरुमा गरिएको छ, करको चाहिँ रूपमा सामाजिक सुरक्षा कोषको चाहिँ गरेको छ, तर आज ती निरन्तर रूपमा पाएका छैनन्, बरु राज्यले त्यसलाई चाहिँ करको रूपमा लिइराखेका छन्। भन्दा मजदुरहरू कति ठगिएका छन्। मैले उदाहरणको रूपमा एउटा उदाहरण, अझ विदेशमा कैयौँ मान्छेहरू किसानसँग तपाईँलाई काम नपाइसकेपछि विदेश जानुपर्ने स्थिति हुन्छ। विदेशमा आज चाहिँ मान्छेहरू कैयौँ देशहरूमा तपाईँले काम भने जस्तो पाइराखेको छैन। यति विदेशमा अन्याय परेका छन् सभामुख महोदय, यो भन्नै पर्ने श्रम मन्त्री जुन भर्खर हिजो उहाँसँग पनि गरेँ, तपाईँलाई चाहिँ विदेशमा गएका छन् युवाहरू, राम्रो जुन काममा लगेको त्यहाँ काम दिएका छैनन्, पीडादायक छन्, हामीलाई नेपाल फर्काऊ, उद्धार गरौँ भन्दाखेरि पटक पटक हामीले चाहिँ विभागमा जान्छौँ, म स्वयं भन्दा त्यहाँका चाहिँ कर्मचारीहरूले हुन्छ हामी नेपाल फर्काइदिन्छौँ, त्यहाँका चाहिँ मेन पावरलाई कारवाही गर्छौँ, त्यहाँका चाहिँ सबै प्रक्रिया पुरा तपाईँलाई चाहिँ त्यो विभागले मान्छे जबसम्म ल्याउँदैन तबसम्म उसको एलटी पनि बन्द गर्छ र मान्छे नल्याइकन खोलिदिन्छ। यस्तो देश, यस्तो किसिमको चाहिँ प्रक्रिया, अनि नेपालका मजदुर र किसानहरू कहिले न्याय पाउँछ? न्याय त पाउने स्थिति देखिराखेको छैन सभामुख महोदय। अनि ठुल्ठुला सरकार दुई तिहाईको, अनि कुरा ठुला, जनताले अन्याय, यस्तो खालको चाहिँ सभामुख महोदय, यस म सक्नै आँटे सभामुख महोदय।
मान्य सदस्य, समय सकिएको।
त्यसो यो विषय मजदुर किसानको बारेमा हामी मात्रै यस कुराको धारणा व्यक्त गर्न चाहन्छौँ कि माओवादी पार्टी मजदुर र किसानको बारेमा जुन तरिकाले वकालत गरिरहेका थिए त्यो आज दुई तिहाईको सरकारले कुनै किसिमको तपाईँलाई न्याय गरिरहेका छैनन्। हरेक विषयमा हेर्न सकिन्छ। तसर्थ यो कुरालाई मध्यनजर गरेर जनताले, किसानले र मजदुरले जुन तरिकाले राज्यबाट जो पीडित बनिराखेका छन्, पीडा भोगिराखेका छन्, त्यसको न्याय पाउँछ कि पाउँदैन सभामुख महोदय? यो सभामुख महोदय मार्फत विशेष अनुरोध पनि गर्न चाहन्छु, यो देशका किसान र मजदुर सबभन्दा हामीलाई तल्लो रूपमा काम गरेर श्रम गरेर हामीलाई खुवाउने नागरिकहरू आज अन्यायमा पर्दा हामी बोल्ने कि नबोल्ने?
मान्य सदस्य, समय सकियो।
तसर्थ यो कुरालाई मध्यनजर गरेर सरकारले तुरुन्त ठुला कुरा गरेर होइन, किसान र मजदुरको समस्या समाधान गरोस् र उखु किसानको बारेमा जो समस्या छन् राज्यले या सरकार तुरुन्त सम्बोधन गरोस्। ती पीडा परेका उखु र किसान चाँडै ती सम्बोधन गरेर मागहरू घर फिर्ता होस् र दसैँ तिहारको बेलामा कालाबजारी हुँदैछन् ती कुरालाई पनि सरकारले ख्याल गरोस्। धन्यवाद।